यहाँ हुन्छ हेटौँडाबाट प्रकाशन, हेटौँडामा पत्रकारिता गरिरहनुभएका मधेस डिस्ट्रिक्टका सम्पादक हुनुहुन्छ राम कुमार एलनजी हुन्छ। यो अहिले पछिल्लो समय पत्र पत्रिकाहरू धराशय बन्दैछ, तर तपाईँ हामी भन्दैछौँ कि पत्रिका टिक्छ नि चल्छ भन्नुहुन्छ, कसरी चल्ने होला? अब
अब यो अहिले हामी जो यो प्रिन्टमा भविष्य खोजिरहेका छौँ, यो भविष्य चाहिँ अझै पनि रहन्छ नेपालमा, किनभने यो अझै पनि हामी भविष्य रहन्छ भन्नेमै छौँ।
के छ रहने त्यो एउटा आइडिया दिनुभयो क्या तपाईँसँग त्यो सेयर
जस्तो एउटा चाहिँ हामीले अहिलेसम्म कागज मसी खर्च गरेर पत्रिका मात्रै निकाल्यौँ, हाम्रो पत्रिका कसले पढ्छ भनेर हामीले अहिलेसम्म सर्वे गर्न सकेनौँ। जस्तो कान्तिपुर धेरै छापिन्छ, हाम्रो जिल्लामा नै पत्रिका धेरै छापिन्छ भनेर, तर तपाईँले आफ्नो जिल्लामा 1000 मात्रै पढ्ने मान्छे बनाउनु भयो भने तिनले वर्षभरि दिने पैसा, तिनले दिने शुभकामना अनि अन्य विभिन्न सामाजिक सूचनाहरूले पनि तपाईँ हाम्रो पत्रिका चल्न सक्छ। हामीले बजारीकरणमा पनि अब जोड्नुपर्छ, तिनलाई प्रवर्धन गर्नुपर्छ। जो हाम्रो 1000 मान्छेले पत्रिका पढ्छन् भने तिनको क्षमताको पनि हामीले लेखिदिनुपर्छ।
पाठ्य सामग्री होइन, समाचार र यो अनलाइनसँग चाहिँ कसरी जुझ्ने हामी?
होइन, यस्तो छ, हाम्रो तपाईँहरूलाई थाहा हुनुपर्ने हो, अहिले पनि नेपालका साप्ताहिक पत्रिकाका समाचार बेचेर अनलाइनहरू चलिरहेछन् नि, दैनिक पत्रिकाका समाचारको भिडियो खोजेर अनलाइन युट्युबहरू चलिरहेछ नि। युट्युबहरूले दिएको नयाँ विषयवस्तु कुनै पत्रिकाको ब्रोडसिटमा छापिए देख्नु भएको छ तपाईँले? छैन नि। एकाध घटना होला, कुनै ब्रेक गऱ्यो होला, नत्र भने त हाम्रा कन्टेन्टले युट्युब चलिरहेछ। यो कुरा हाम्रा पत्रकारका व्यवस्थापक के अरे दैनिक पत्रिका चलाउने, जिल्लामा पत्रिका चलाउनेहरू हामी ठुलो लगानी सानो लगानी गर्ने बुझ्नै सकेनौँ। हाम्रो कन्टेन्ट हेरेर उनीहरूले यही पत्रिका पढेर यही पत्रिकाका विषयवस्तु खोजेर भिडियो बनाएर गरिरहेछ। त्यो भएर पहिलो त हामी हो नि, यसको सिर्जना हामीले गरिरहेछौँ नि। यो सँगै बजारीकरण गरौँ। 1000 जति मान्छेको मैले हिसाब तपाईँलाई भन्नु पऱ्यो भने भन्छु, तिनले 5000 तपाईँलाई वर्षमा सजिलै दिन्छन्। अहिले 5000 त्यो भनेको 50 लाख हो।
दिन्छ। ल ठिक छ। यो हेटौँडासम्म अहिलेसम्म होइन, अब तपाईँ अब वीरगन्जबाट प्रकाशित हुने मधेस डिस्ट्रिक्टको सम्पादक हुनुहुन्छ, हेटौँडाबाटसम्म अहिले राजधानी यो बागमती प्रदेशको राजधानीबाट चाहिँ कलर पेपर ब्रोडसिट पत्रिका चाहिँ आर्ट गरेन, तर यो उदयपुरबाट के गयो यसरी यो अहिले मुलुकले आर्ट गरे, यसलाई के भन्नुहुन्छ? यो अहिले 18 वर्ष पुगिसक्यो।
यो चाहिँ तपाईँहरूको एकदम एकदम यो अदम्य उत्साह हो। मैले यसलाई भने हामी कहाँ के भइदियो भने भरतपुरमा कान्तिपुर छापिने बिहानै आउने, वीरगन्जमा पत्रिका छापिने बिहानै आउने, काठमाडौँमा छापिने पत्रिकाहरू यहाँ बिहान 4 बजे नै आउने भएर हेटौँडामा ठुलो लगानीको रङ्गिन प्रेस छैन अहिलेसम्म, म तपाईँलाई खुलेर भनिदिन्छु, रङ्गिन छैन। अनि कि काठमाडौँबाटै छाप्नु पऱ्यो कि चाहिँ नारायणगढ या वीरगन्ज पुग्नु पऱ्यो। त्यो भएर यहाँ चाहिँ साथीहरूले यो मिडियामा लगानी नदेखेका। अनि मैले भने जस्तै छापामा अब भविष्य छैन कि पढ्ने छैन, केही साथीहरूले प्रयास गर्न खोजेको, तर अब छापाका दिन गयो, युट्युब आयो, अनलाइन आयो भने भएर भएको। फेरि पनि केही साथीहरू रङ्गिन पत्रिका निकाल्ने तयारी गरिरहनु भएको छ, जुर्मुराइरहनु भएको छ, सरसल्लाह भइरहेछ। तर तपाईँहरूले गरेको अब मकवानपुरले नसकेको काम उदयपुरले गरेकोमा चाहिँ यसको खुलेर प्रशंसा गर्नुपर्छ। हामी पत्रकारहरू एकले अर्काको प्रशंसा पनि गर्दैनौँ, समीक्षा पनि गर्दैनौँ, भेट पनि गर्दैनौँ। रिपोर्टर सम्पादकसँग झगडा गरेको त अर्को पत्रिकाको सम्पादक प्रकाशक भइहाल्छ।
भइहाल्छ,
रेडियोबाट निस्क्यो रेडियो खोल्छ, अनलाइनबाट निस्क्यो अनलाइन खोल्छ, जताबाट निस्क्यो नि अनलाइन खोल्छ। अहिले त सजिलो भएको छ नि त। यसको चाहिँ छ, यसमा के छैन, तपाईँ सबैको सूचना यसैमा छाप्ने हो।
भएपछि भविष्य अझै छ। हस्, हो, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।